जङ्गलबाट छिरेको थियो त अनि। अड्क्यो जस्तो छ। ट्रेकिङ आएको जस्तो भइरहेको यार। केटाहरूले जहाँबाट पनि बाइक हालिदिएर। ल साथीहरू, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यही हो होइन। पछाडि हेर्नु न हिमाल कस्तो बवाल देखिरह। ऊ त्यो चाहिँ सगरमाथा भन्यो, तर मलाई अझै भरोसा चाहिँ लागेको छैन। यतापट्टि नि बवाल हिमाल, नामै थाहा भएन कि यो कुन हिमाल भनेर, पुरै वरिपरि नै हिमाल देखिरहेछ। अनि यो ठाउँ चाहिँ खरीढुङ्गा फिल्म सिटी भन्ने ठाउँ है, बवाल छ, तपाईँहरू पनि आउँदा हुन्छ। यहाँबाट भ्यू चाहिँ बवाल देखिन्छ है। तलपट्टि नि यस्तो दामी दामी जङ्गलहरू छ, वरिपरि पहाडै पहाड, पहाडको बिचमा यो डाँडा, अनि डाँडाको वरिपरि हिमालको भ्यू यस्तो दामी छ। तपाईँहरू पनि आउनु होला है।
यति आनन्द आउँछ। Thank you so much. आजको हाम्रो हिस्ट्री डार्लिङ हुनुहुन्छ हाम्रो हुतराज भाइ, अनि SN02 vlog हाकु भाइ, अनि सबैजनालाई thank you so much यो समय दिनुभएकोमा र अनि यो अपर्च्युनिटी दिनुभएकोमा तपाईँलाई हृदयदेखि नै नमन। भिडियो हेरिदिनुहोस् अनि बाँकी एडभेन्चर राइडहरू अनि जङ्गल राइड अनि डर्ट बाइकहरू छैन, हाम्रो नर्मल बाइकहरू छ। तर पनि हामीले डर्ट बाइकको भन्दा बढी चाहिँ तपाईँहरूलाई कन्टेन्ट दिइरहेको हुन्छौँ, त्यो कन्टेन्टहरू हेर्नुहोस्। अनि स्पेसल्ली यो ठाउँ आउनुहोस्। अनि
ल अब यहाँ हामी ड्रोन सट हान्दैछौँ। हामी यता मजा लिन्छौँ, तपाईँहरू चाहिँ ड्रोनको मजा लिनु होला।
मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे। भागेर मिल्ने भएमा हो, सारा देवी देउता भाग्थे। मागेर पाउने भएमा हो, तिम्रै लागि खुसी माग्थे। भागेर मिल्ने भएमा हो, सारा देवी देउता भाग्थे।
रेडी है। फुरफुरी गर्ने बानी चम्मै लाग्यो नि।
फुल छर्न नसकला तिम्रो हिँड्ने बाटोभरि, फुल छर्न नसकला तिम्रो हिँड्ने बाटोभरि, काँधहरू बन्छौँला मुस्कुराउने यसै।
चिप्ल्यो क्या उसको। ल अब चाहिँ हामी फिल्म सिटीबाट
दुःख
अब खरीढुङ्गातिर लाग्न लागेको। यहाँको चाहिँ हाम्रो सकियो, अब एकछिन बस खाइयो, रमाइलो। यहाँबाट हामी
जहाँ तिमी पाउ राख्छौ त्यही ठाउँ
यो पिकअपै लिँदैन त।
जहाँ तिमी पाउ राख्छौ त्यही ठाउँ
इधर से रास्ता है क्या?
तिमी एकैछिन
खाल्डो छ यार। एक राउन्ड त्यता हानेर आऊँ।
गाह्रो हुन्छ।
तर यहाँ सेट।
रोजेर पाउने भएमा हो।
चाहिँ ल बवाल छ है यहाँको। यही भ्यू हो कि मेन भनेको यहाँको। यो चाहिँ सगरमाथा हिमालै हो रहेछ। मैले यसो हेरेको साथीहरूले भनेको कुरा हो रहेछ। सबै कुरा झुटो बोल्दा रहन्छन् साथीहरूले भन्ने कुरो थाहा भयो होइन। अब हामी यताबाट कता कताबाट झर्छौँ, बाटोको छ कि छैन भन्ने कुरो हो। ठाउँ चाहिँ एकदम बवाल छ क्या। यदि यो भिडियोमा म अटेन भनेदेखि पार्ट 2 पनि बनाउँछु होइन। अझै त्यहाँ खरी ढुङ्गा पनि बवालै छ। ओ बुढा, बाटो कता हो के हो थाहा छैन। खोइ त कता हो कता, केटाहरू फेरि बाटै चाहिँदैन, हामी जहाँबाट हिँड्यो त्यही बाटो हो क्या। हामी हिँड्नको लागि चाहिँ हामीलाई बाटो चाहिँदैन, किनभने हामी जहाँबाट हिँड्छौँ त्यही नै हाम्रो लागि बाटो हो। झन् यस्तो बाइक लिएर त अरू केही सोच्नै पर्दैन। ल कताबाट हो? खोइ त ऊ निशान एक्लै यहाँ कुदिहाल्छ। पता नहीं ये रास्ता कहाँ जाता है। ओए मासला झन्डै केटाहरूले चाहिँ कहाँ कहाँ हाल्छन् हाल्छन्। के पुरै गुनै गु छ त आम्मा, के ठोक्यो यार, ढुङ्गा डेन्जर ठोक्यो है। वेट। के भयो? अड्क्यो? पछाडि लाने हो?
पछाडि
ए हुन्छ हुन्छ, आउनु पर्दैन। अलि यता भित्ता तलपट्टि मोडौँ त, सिधा अब माथि उक्ल्यो क्या म्यास। अलि अगाडि लैजाऊ, थोरै अगाडि। माथि उक्ल्यो नि।
फेरि गियर त्यस्तै भयो।
तल नि त्यहाँ उकाल्नु परिहाल्छ। गयो गयो ल जाऊँ हामी पनि। यसले चाहिँ अलि दुःख दियो कि, तर यति हुनुपर्छ, नत्र रमाइलो हुँदैन नि। कंटेंट के लिए हम कुछ भी करेगा रे। ल कता हो? बाटै छैन त यहाँ।
जान लाग्यो केटाहरू। राम राम।
ए यसरी त नगएको हुन्थ्यो।
ओइ
म त जाँदैन है, जाँदैन।
है नजाउँ। यो बाइक तिम्रो उनी भइरहेन।
म जानु उताबाट आउँछु, म भिडियो बनाउँछु उता अगाडि गएर पख्नु है।
ओइ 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 गयो गयो, सही हाने ल। हम नहीं जाएगा इधर, हम सिर्फ भिडियो खिचेगा। हामी त्यसै जाएगा। हट त्यस्तो मुला बाटो न घाटो कहाँ जान्छ यार। र साथीहरू हामी चाहिँ अब खरीढुङ्गाबाट के अरे फिल्म सिटीबाट फर्केर खरीढुङ्गातर्फ जाँदैछौँ। तपाईँहरूलाई चाहिँ यो भिडियोको पार्ट 2मा पुनः स्वागत छ होइन। यदि पार्ट 1 हेर्नुभएको छैन भनेदेखि हेर्नु होला, बवाल दामी भएको छ होइन। पार्ट 1मा चाहिँ हामी आएकोवाला भिडियो छ क्या। इनकेस भिडियो लामो भयो भनेदेखि पार्ट 2 बनाएर हाल्छु म, त्यही भएर हो। अलिक छिटो आउने केटाहरू, कति ढिलो आएको? म त्योभन्दा पछाडि आएर आइसकेँ यार। यस्तो गरेर त हुँदैन नि यार। एडभेन्चर चलाएर यति छिटो ढिलो, बरु एफजेडले गरिरहेछ। तर बहुतै रमाइलो छ है, रमाइलो चाहिँ। यहाँबाट झार्नु पर्ने थियो, मिस भइगयो नि, सेट। कत्रो खाल्डो हो। एडभेन्चर लभरको लागि चाहिँ यो ठाउँ best, best of the best हो क्या। यस्तो बाटो हामी जस्तो बिगिनरको लागि चाहिँ तर होइन है। बाइक जहाँ पायो त्यहीँ हालेको छ। बाइक चाहिँ ध्वस्त भइसक्यो होला। झन्डै लड्यो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
झन्डै लड्यो।
झन्डै लड्यो अरे।
अँ एकछिन माइक
जहाँ पनि केटिएम उठाउनु चाहिँ मै हुन्छ क्या। होइन, यसो अलिकति ढल्क्या मात्र थियो के, थाम्दा थाम्दै गुल्ट्यो हो के, थामिरहँदै गुल्ट्यो के।
खुट्टा भएर छोडिदियो कि, मेरो खुट्टा अलिक बिरामी छ नि त।
ठिक छ,
ल ठिक छ। बबाल दामी आयो।
आउनै थियो
छैन, मैले छोडिदिएँ हो कि,
छोडिदिए हो।
यत्तिको त हुनु परेको नि, केटाहरूसँग हिँड्यो भने यस्तै हो। एकछिन कसम अलिक अग्लो रहेछ र अन्त त केही भएको छैन। केटाहरू कहाँ छिर्यो थाहा छैन यार। हावातालमा छिरेछन्। रमाइलो भइरह, यति त हुनु पऱ्यो नि, त्यसै एडभेन्चर कहाँ हुन्छ र होइन। यहाँ पिकनिक खान आएको होला मान्छेहरू। ओ बुढाले गेटमा छिरायो। छैन, मैले छोडिदिएँ हो क्या, मेरो भिडियो आएन होला है, मैले आफै खिचिरहेको थिएँ। It's okay. जङ्गलबाट छिरेको थियो त अनि। हाम्रो हिस्ट्री भाइ हरायो है, कता गयो? हमारा हिस्ट्री भाइ खो गया भाइ,
चला गयो।
किधर हो आप?
जल्दी फोन करो।
अड्क्यो जस्तो छ। कहाँ छ खोइ, देखिया छ? ट्रेकिङ आएको जस्तो भइरहेछ यार, केटाहरूले जहाँबाट पनि बाइक हालिदिएर। असलीवाला एडभेन्चर भयो चाहिँ। असलीवाला एडभेन्चर भयो।
यहाँ मुनि खोजेर कहाँ जाउँ कहाँ जाउँ भइदियो, फेरि खोजेर आएको।
पख्नु बुढा एकछिन। ओइ हत्तेरी सासै झऱ्यो भने बसौँ। आया ल, म झर्छु है फेरि, म झर्छु भने। आया मेरो चाक, हे भगवान्, हे लौ न, हे बचाऊ। उफ, बे पनि भएको छैन।
म त यहाँ तलतिर आइदिएर भनेर लाम, यो चाहिँ त्यतातिर गएछ।
त्यहाँ बाटो तेर्सो थियो क्या, बाटो तेर्सो थियो नि त।
यति बेला चाहिँ हिस्ट्री ब्रदर र मैले बाइक स्वाप गरेर चलाएको थिएँ। उहाँले मेरो 250 चलाउनु भयो, मैले चाहिँ 390को एक्सपिरियन्स कस्तो हुँदो रहेछ भनेर हेर्नको लागि चाहिँ 390 चलाएको थिएँ। त्यति बेलै फेरि मेरो माइकले चाहिँ काम गरेन छ होइन। अनि यही बेलामा एउटा इन्सिडेन्ट पनि भएको थियो। त्यो इन्सिडेन्ट चाहिँ म तपाईँहरूलाई यो फुटेजभन्दा पछि देखाउने छु, त्यो चाहिँ अर्को एङ्गलबाट हेर्नु होला है त।
ल म चाहिँ जुत्ता जुत्ता हेर्न। बुढोले नाचको ब्रेक हानेको। गाइस, कभी कभी होता है।
390 चलाएपछि चाहिँ मलाई लाग्यो कि यो जतिको बाइक त कुनै पनि छैन होला जस्तो लाग्यो। किन भन्दाखेरि यसको सस्पेन्सन पनि एकदम दामी बवाल थियो, पावरको त झन् कुरै नगरौँ, पावर पनि एकदम बवाल। मेरो 250मा फर्स्ट गियरमा आउने पावर यसको सेकेन्ड थर्ड गियरमै आइरहेको थियो, त्यस्तो बवाल पावर आइरहेको थियो। अनि अर्को भनेको सस्पेन्सन पनि एकदम दामी, सानोतिनो पटहोलहरू त केही थाहै नहुने खालको थियो। अनि सुरुमा चाहिँ अब भर्खर चलाएको भएर होला त्यो ह्यान्डलिङहरू चाहिँ एकदम गाह्रो भइरहेको थियो कन्ट्रोल गर्नलाई। पछि चाहिँ यस्तो बवाल मजा आयो। पावर वाइजहरू सस्पेन्सन वाइज चाहिँ 390 एकदम बवाल बाइक हो। तर अब प्राइस वाइज चाहिँ 250 पनि वर्थ इटै छ है। त्यसको पनि सस्पेन्सनहरू चाहिँ राम्रै छ, पावर चाहिँ हल्का कम छ, त्यसको पनि इनिसियलमा चाहिँ पावरै आउँदैन कि पिकअपै नआएको जस्तो हुन्छ।
अलिक पछि चाहिँ फेरि 3-4 हजार RPM पछि चाहिँ उड्छ, त्यो पनि रकेट जस्तै उड्छ।
झमझम गाइस, त्यही हो है खरीढुङ्गा चाहिँ बवाल देखिन्छ। अहिले तल रोडबाट अझ राम्रो देखिन्छ होला सायद। हामी अघि यत्रो आएको रहेछौँ यार। अघि भन्नाले अगाडिको भिडियोमा हेर्न नछुटाउनुलाई, अगाडिको भिडियो पनि बवाल रहेछ आएको होला। यहाँ हेर्नु त ल भ्यू, आम्मा खतरा छ क्या। एकै नजरमा माया बस्यो है। अघि माथिबाट देखेको ताल चाहिँ रहेछ है, पोखरी भन्ने कि ताल भन्ने अब यसलाई जे भए नि होस्, तर ठिकै छ। सम्झना रहे। रास्ता किधर है भाइ? इधर है। यता हाल्यो भए त कुर्नु पर्ने हो केटाहरूले। अनि हो वेट, केटाहरूले बाटो पनि हाल्नु लगाएर हाकुको आउँदैन रे, उसले जबरजस्ती गरिरह भनौँ न, हाल कि हाल भनेर हाल्यो। तल जानुपर्छ क्या हो, कन्टेन्ट बन्छ होला। यो के
यतै हो
सिमेन्ट के भयो ल। उफ रुको जरा। ला के साइलेन्सर बाङ्ग्याहरू होइन के फुट्यो होइन? लुकिङ ग्लासै फुटेछ यार चरप्पै। मान्छेलाई केही भएकै छैन?
हजुर, मलाई त केही भएन।
मान्छेलाई केही भयो? ठिक छ, बाइक बनाउला। अब चाहिँ हामी यता मुडेबाट निस्किने आएको होइन, यहाँ चिया सिया खाँदा अलिअलि खाइयो। अब भिडियो आजलाई यति नै यहीँ इन्ड गर्नुपर्ने हुन्छ। त्यही बाटो के देखाउनु होइन। ल अब पछि भेटौँला है त गाइजहरू। ल हाम्रो राइडर भयो, ए पैसा दिइसक्यो हो, पैसा भयो। ल ल ल ल हामी निस्किनु लाग्यो। ल हामी चाहिँ अहिले कहाँ 0 किलो आइपुग्यो है, 0 किलो। के छ सर, कस्तो भइरहेछ राइड?
0 किलो 0 किलो। हजुर बबाल नि यार, बबाल राइट कस्तो भने।
राइड कस्तो भइरह? बवाल भइरह। ल हाम्रो चाहिँ एकजना आउन बाँकी छ हकु ब्रो, त्यही भएर कुरिरह।
प्रेसर कता यसो पिस हान्न जानुभएको अरे होइन। हामी चाहिँ ट्याक्कै बिरुजुल आइपुग्यो। यहाँबाट हामी लम्पी साइड हुँदै जाने, नगरकोट हुँदै जाने होइन। ल ठिक छ।